नमस्ते सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म विशेष गरी तपाईँलाई आज नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ के त नयाँ भिडियोमा चाहिँ म आफ्नो कपाल यो छ नि कपाल आफै काटेर देखाउने छु। कसरी काट्ने त आफ्नो कपाल सिक्ने त कसरी काट्ने सिक्ने अनि कसरी काट्ने, म आफ्नो कपाल आफै काट्न गइरहेको छु। कस्तो हुन्छ मेरो कपाल अन्तिमसम्म हेर्नु होला मैले कसरी काट्छु कपाल भनेर तपाईँहरू। ल मसँग चाहिँ यो दुईवटा छ, एउटा मेसिन एउटा यो काइँ हो, दुईवटा छ। म आफ्नो कपाल आफै काट्छु र यहाँनिर यहाँ ऐना छ, यहाँ चाहिँ पानी छ, टक्क लगाएर म चाहिँ मेरो कपाल काट्न गइरहेको छु। टक्क लगाएर यो देख्न सक्नुहुन्छ यत्रो ठुलो छ मेरो कपाल, यो यति ठुलो छ, एकदम धेरै चाया परेको छ मेरो कपालमा। म चाहिँ काट्न गइरहेको छु। तपाईँहरू पनि आफ्नो कपाल आफै काट्न सिक्नुहोस् भन्न लागिरहेको छु। यस्तो मेसिन किन्नुहोस् यस्तो खालको, त्यसपछि आफ्नो कपाल आफै काट्नुहोस्। एकचोटि एक हप्तामा एकचोटि काट्नुपर्छ। मेरो कपाल यहाँ तल मुनि ठुलो हुन्छ, त्यही भएर अब दिनकै हप्तामा एकचोटि 100 रुपियाँ 200 रुपियाँ। खाइहालेँ। अब चाहिँ माथि कपाल काट्ने यो जोड्न गइरहेको छ। अब तपाईँ देख्न सक्नुहुन्छ मेरो फाइनल्ली यस्तो भइसकेको छ। अब चाहिँ काङ्गेको मद्दतले हल्का माथिको छोटो गराउँछु। यसरी काट्ने।
ठिक छ। कस्तो भयो त मेरो कपाल देख्न सक्नुहुन्छ। मैले अब मेरो लुक्स अन्तिममा यस्तो भइसकेको छ। मैले कपाल चाहिँ काटिसकेको छु। अब चाहिँ मेरो फाइनल्ली लुक्स यस्तो छ होइन। पहिला कस्तो थियो अहिले यस्तो छ। म अब हल्का मिलाउनु मात्रै गइरहेको छु। अब चाहिँ सबै काटिसकेको छु मेरो कपाल देख्न सक्नुहुन्छ। पछाडि पनि अगाडि पनि मैले ऐनाको मद्दतले मैले यसरी नै सधैँ कपाल काट्ने गर्छु। तपाईँहरू चाहिँ कसरी काट्नुहुन्छ मलाई थाहा भएन होइन। म चाहिँ आफै आफ्नो कपाल काट्छु। कतिपयले विश्वास पनि गर्नुहुन्न आफ्नो कपाल आफै काट्नुहुन्छ भनेर। मैले त्यही भएर आज धेरै साथीहरूले होइन होला भन्नुहुन्थ्यो, त्यही भएर मैले प्रमाणको लागि हेर्नुहोस् है, म पनि मेरो कपाल आफ्नो यसरी काट्छु भनेर देखाएको साथीहरूलाई। ल सिक्नुहोस् है, तपाईँहरूलाई यसो सिक्नुभयो भने सिप भन्ने कुरा म आफ्नो मात्रै होइन अरूको कपाल पनि काट्छु। त्यति राम्रो नकाटे पनि टक्क ठिकै छ अहिलेसम्म। कस्तो छ फाइनल्ली मेरो कपाल यस्तो मैले काटिसकेको छु। देख्नुभयो मेरो कपाल यस्तो बनाएँ मैले।